नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। शरीर स्वस्थ रहे धन जति पनि कमाउन सकिन्छ, तर स्वास्थ्य नै राम्रो भएन भने दुःख गरी कमाएको धन पनि सकिएर जान्छ। उपचार गर्दा गर्दै भएको धन सकिएर मानिस ऋणमा डुब्छ। स्वस्थ शरीरको उपचार गर्ने जनशक्ति उपचार केन्द्रहरू राज्यका निश्चित मापदण्डमा रहेर सञ्चालित हुनुपर्छ। बिरामीको शरीर ठिक हुन दक्ष चिकित्सक, सही परीक्षण र सही औषधिको संयोजन हुन जरुरी छ। उपचारमा थोरै मात्रै लापरवाही भयो भने बिरामी निको हुनुको सट्टा उल्टै उसको ज्यान जान सक्छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यही क्षेत्र यति बेला संवेदन हराउँदैछ। उपचारका बहानामा विकृति फैलँदै गएको छ। विकृतिकै एक रूप रूपन्देहीको बुटवलमा यति बेला मौलाएको छ। होमियोप्याथी र अकुपञ्चर उपचारका नाममा कमाउ धन्दा बुटवलमा फस्टाइरहेको छ। बुटवलमा अहिले जो कोही डाक्टर भएका छन्, क्लिनिक खोलेका छन् र औषधि खुलेआम बेचिरहेका छन्। ऐन कानुनको प्रभाव नै नरहे जस्तै भएको छ बुटवलमा, जहाँ जसले पनि डाक्टरको उपाधि आफू खुसी धारण गरिरहेका छन्।
स्वास्थ्यलाई धनसँग तुलना गरिन्छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर राज्यले विभिन्न ऐन कानून र मापदण्ड तयार गरेको छ, जसबाट सही उपचार, सही औषधिको प्रयोगबाट बिरामीको उपचार हुन सकोस्। तोकिएको मापदण्ड भित्र रहेर गरिने उपचारले बिरामी निको पनि हुन्छ। उपचारमा अलिकति पनि लापरवाही भएमा बिरामीको मृत्यु समेत हुन सक्छ। संसारभर बहुप्रचलित उपचार पद्धति भनेको एलोप्याथी पद्धति नै हो, तर होमियोप्याथी, आयुर्वेद, अक्युपञ्चर जस्ता पद्धतिबाट पनि विभिन्न रोगको उपचार सम्भव छ। एलोप्याथी उपचार नेपालमा पनि सबैभन्दा बढी प्रचलनमा छ। एलोप्याथी उपचार पद्धतिसँग सम्बन्धित क्लिनिक, चिकित्सक, औषधि आदिको नियमन गर्ने निकाय पनि स्थापित छन् र क्रियाशील पनि छन्। तर होमियोप्याथी, अक्युपञ्चर लगायतका केही उपचार पद्धतिको अनुगमन गर्ने निकायको निष्क्रियताको कारण यी पद्धतिमा विकृति फैलिएका छन्। उपचारका नाममा होमियोप्याथी, अक्युपञ्चर जस्ता पद्धतिको गलत प्रयोग गर्ने र जनस्वास्थ्यमा खेलबाड काम बुटवलमा यस बेला सबैभन्दा बढी फस्टाएको छ। सटर भाडामा लिने र आफ्नो नामका अगाडि डाक्टर पद झुन्ड्याएर उपचारको बहानामा पैसा लुट्ने स्वघोषित डाक्टरहरूको बिगबिगी बुटवलमा बढेको छ। बुटवलका अधिकांश गल्लीमा होमियोप्याथी र चाइनिज उपचार पद्धति भन्दै क्लिनिकहरू खुलेका छन्। ती क्लिनिकमा हाड जोड्ने, नशा सम्बन्धी, पुरानो बाथ, हाइड्रोसिल, पिनास, पित्त थैलीको समस्या, महिनावारी गडबडी, सेतो पानी बग्ने, दम, मधुमेह, मोटोपन घटाउने बढाउने, नपुंसकता, उच्च रक्तचाप, छाला सम्बन्धी रोगको उपचार गरिने भन्दै प्रचार प्रसार गरिएको छ। त्यति मात्रै होइन, ग्यास्ट्रिक, हेपाटाइटिस, क्यान्सर, बाल रोग, डन्डीफोर, सिस्ट, पेट दुख्ने, कब्जियत, रुगा खोकी, पाइल्स, टाउको दुख्ने, टन्सिलाइटिस, पत्थरी आदिको सफल उपचार गर्ने दावी गरिन्छ। यी रोगको उपचार गर्न सरकारी ऐन कानूनले भने विज्ञता हासिल गर्नुपर्छ भन्छ। सामान्यतः बुटवलका स्वघोषित चिकित्सकहरूले गर्ने उपचार दक्ष चिकित्सकबाट मात्रै हुनुपर्छ। उच्च रक्तचाप, मधुमेह जस्ता जटिल रोगको उपचारमा हेलचेक्र्याइँ गरियो भने बिरामीको ज्यानै जान पनि सक्छ। अन्य रोगहरूमा समेत सावधानी अपनाइएन भने रोगमा जटिलता थपिन्छ। यस्ता रोगहरूको सही परीक्षण र सही औषधिको सिफारिस गर्ने अधिकार जो कोहीलाई हुँदैन। होमियोप्याथीका औषधिहरूको सिफारिस पनि मान्यता प्राप्त विश्वविद्यालयबाट होमियोप्याथी अध्ययन पूरा गरेका चिकित्सकहरूले मात्रै गर्न पाउँछन्। अध्ययन पूरा गरेका चिकित्सकहरूले पनि स्वास्थ्य परिषदले लिने परीक्षा उत्तीर्ण गरेपछि मात्रै उपचार गर्न अनुमति पाउँछन्। तर बुटवलका गल्ली गल्लीहरूमा खुलेका होमियोप्याथिक क्लिनिक र चाइनिज अक्युपञ्चर केन्द्रहरूमा मान्यता प्राप्त दक्ष जनशक्ति छँदै छैनन्। पैसाको लालचमा परेका छद्मी चिकित्सकहरूले बिरामीहरूलाई झुक्याएर उपचार गराइरहेका छन्। होमियोप्याथी औषधिको प्रभाव बिस्तारै देखिने र औषधि गलत सिफारिस गरिए पनि त्यसको कुप्रभाव तत्काल नदेखिने भएका कारण अन्धाधुन्द औषधि सिफारिस र प्रयोग बढेको छ। आफू खुसी खोलिएका बुटोलका यस्ता क्लिनिक सञ्चालक र चिकित्सकहरू अर्धदक्ष र तालिमे मात्र रहेका छन्। मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अहिलेसम्म सरकारवाला निकायको कुनै अनुगमन नै भएको छैन। सरकारवाला निकायको यस्तो चरम लापरवाहीका कारण यो उपचार पद्धतिबाट उपचार गराउने नाममा आम सर्वसाधारण बिरामीहरूले आफ्नो जीवनलाई जोखिममा राख्न बाध्य छन्। बुटोलमा कहिलेदेखि यस्तो उपचार पद्धति भित्रियो भन्ने तथ्याङ्क जिल्ला जनस्वास्थ्य कार्यालयसँग नभए पनि 2043 सालतिर डाक्टर देवी सिंहले पहिलो पटक यस्तो उपचारबाट बिरामीलाई स्वास्थ्य सेवा दिन थालेको जानकारहरू बताउँछन्। अहिले डाक्टर सिंहको औषधि बिक्री गर्नेहरू सहयोगीहरूले आफूलाई डाक्टर घोषणा गरेर बिरामीको उपचारको नाममा ठगी धन्दा चलाइरहेका छन्। बुटोलमा Kalika homeo pharmacy, Saru homeo pharmacy, Arghakhanchi homeo pharmacy, Lumbini acupuncture clinic, Bhupu Sainik homeo pharmacy, Pratima Chinese acupuncture, Subodh homeo pharmacy, Prakritik homeo pharmacy जस्ता उस्ता उस्तै नाम जुधाएर खोलिएका एक दर्जन भन्दा बढी होमियो फार्मेसी र चाइनिज अकुपञ्चर क्लिनिकहरू रहेका छन्। यसरी खोलिएका स्वास्थ्य संस्थाहरूसँग न त दक्ष चिकित्सक छन्, न त उपचार गर्ने कुनै कानुनी आधार नै। राज्यको असंवेदनशीलताका कारण यस्ता विकृतिहरू झाँगिँदैछन्। मानव स्वास्थ्यमा भइरहेको यस्तो लापरवाही थाहा पाएर पनि सरकारवाला निकाय भने तैचुप मैचुप छन्।
स्वघोषित डाक्टरहरूले आजको मितिसम्म बिरामीको उपचार गरिरहेका छन्। यो छाडातन्त्र नरोकिने हो भने उपचारमा चलिएको लापरवाहीले बिरामीको मृत्यु भयो भने थुप्रै खबरहरू बाहिर आउनेछन् र त्यसबाट दुखी हुनुको कुनै विकल्प रहने छैन। सहरका गल्ली गल्लीमा खुलेआम च्याउ उम्रेसरी डाक्टरहरू प्रकट भइरहँदा पनि तिनको आधिकारिकता जाँच्ने निकाय भने यति बेला निद्रामा छ। यस्ता क्लिनिक र डाक्टरहरूको उपचारले निम्तिन सक्ने जोखिमका विषयमा हामी ब्रेकपछि चर्चा गर्छौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बुटवलमा प्रकट भएका नक्कली क्लिनिक, नक्कली डाक्टर र जनस्वास्थ्यमा बढेको जोखिमका विषयमा केन्द्रित छौँ। कसैको क्लिनिकमा सहयोगी भएर काम गर्नेहरू, औषधि बेच्नेहरू, 2-4 महिना तालिम लिएकाहरू अहिले एकाएक डाक्टर कहलिएका छन्। डाक्टरको उपाधि लिन अन्यत्र भए वर्षौं लगनशील भएर अध्ययन गर्नुपर्छ, तर बुटवलमा यो उपाधि लिन होर्डिङ बोर्ड पेन्ट गर्नेहरूलाई 200 रुपियाँ दिने हो भने उसैले नामको अगाडि डा अर्थात् डाक्टर बनाइदिन्छ। त्यति भएपछि त के चाहियो र? झुन्ड्यायो बोर्ड, कमायो पैसा। यस्तै छ बुटवलको अहिलेको अवस्था। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा अर्थात् अक्षम चिकित्सकले दिएको औषधिले बिरामी यमलोक पुग्न सक्छ। बुटवलमा अहिले यही भइरहेको छ। स्वघोषित होमियो चिकित्सकले दिएको औषधि बुटवलका बिरामीले प्रयोग गरिरहेका छन्। गलत औषधिले ल्याउने दीर्घकालीन कुप्रभावबारे बेखबर बिरामीहरू अहिले यस्ता डाक्टरहरूको शिकार भइरहेका छन्। उपचारमा संलग्नहरूमध्ये 15 दिनको तालिम लिएकै भरमा स्वघोषित डाक्टर बनेर उपचार गरिरहेका धेरै छन्। छिमेकी देश भारतमा सजिलै प्रमाणपत्र किन्न पाइने भएकाले पनि त्यतैबाट ल्याएर काउन्सिल दर्ता बिनै यहाँ सजिलै नामको अगाडि डाक्टर लेख्ने गरिएको पाइन्छ। कतिपय होमियो फार्मेसी लेखिएका पसलहरूमा होमियोप्याथिक औषधि कम, एलोप्याथिक र आयुर्वेदिक औषधि धेरै बिक्री गर्ने गरिएको समेत पाइन्छ भने होमियोप्याथिक औषधि पसलमा एलोप्याथिक डाक्टर समेत राखेर अघोषित रूपमा एलोप्याथिक उपचार समेत गरेको भेटिएको छ।
जानकारहरूका अनुसार यस क्षेत्रमा क्लिनिक चलाइरहेकाहरू कतिपय त एसएलसी पास गर्न नसकेकाहरू पनि छन्। कुनै क्लिनिकमा 2-4 महिना सहयोगीको काम गरेकाहरू अहिले डाक्टर बनेका छन्। त्यति मात्रै होइन, एउटै व्यक्तिले माझीले माछाको जाल थापे जस्तै जताततै सटर भाडामा लिएर व्यवसाय सञ्चालन गरिरहेका छन्। यस्ता क्लिनिकहरू प्राय गरेर बुटवलको राजमार्ग चौराहामा केन्द्रित छन् भने एकाध पसलहरू बाहिर पनि खुलेका छन्। राजमार्ग चौराहाका स्थानीयका अनुसार कुनै कुनै बेला माइक्रोबसका सहचालकले यात्रु ताने झैं बिरामी तानिरहेको दृश्य पनि बुटवलको हकमा नयाँ होइन। केही दिन यता बुटवलमा यी व्यवसायीहरूले आवासीय अस्पताल सञ्चालन गर्ने क्रम तीव्र गतिमा देखिएको छ। अहिले बुटवलमा मालिका होमियोप्याथिक अस्पताल, ओम कालिका होमियोप्याथिक अस्पताल, लुम्बिनी होमियोप्याथिक अस्पतालको बोर्ड झुन्ड्याएर उपचार थालिए पनि कसैले पनि सञ्चालन अनुमति लिएको देखिँदैन। एकाधले अनुमति लिने प्रक्रिया सुरु गरेको बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशिका अनुसार उपचार केन्द्र वा स्वास्थ्य क्लिनिक सञ्चालन गर्न क्षेत्रीय स्वास्थ्य सेवा निर्देशनालयबाट अनुमति पत्र लिनुपर्छ भने औषधि व्यवसाय चलाउन पनि सम्बद्ध निकाय औषधि व्यवस्था विभागको पसल दर्ता अनुमति आवश्यक पर्छ। तर यहाँ सञ्चालित होमियो फार्मेसी र क्लिनिकहरू हालसम्म दर्ता प्रक्रियामा समेत पुगेका छैनन्। यो उपचार पद्धतिमा नकारात्मक असरको प्रतिक्रिया तत्काल नदेखिने भएकाले पनि निर्धक्कसँग यो व्यवसाय सञ्चालन भइरहेको छ। जानकारहरूका अनुसार प्राकृतिक चिकित्सा, वैकल्पिक चिकित्सा, होमियोप्याथिक क्लिनिक र होमियो फार्मेसीको अलग अलग अनुमति पत्रका आधारमा सञ्चालन गर्न पाइन्छ। तर यहाँ त कुनैले पनि सञ्चालन अनुमति नै लिएका छैनन्। होमियोप्याथिक सम्बन्धी अध्ययन पूरा गरेका दक्ष चिकित्सकहरूले चाहेर पनि राज्यको निकायमा दर्ता हुन नसकिरहेको होमियोप्याथी चिकित्सक विनय कुमार यादव बताउँछन्। होमियोप्याथिक डाक्टरले दर्ता हुने निकाय समेत स्थापना नगरेर राज्यले नै अव्यवस्था सृजना गरेको यादवको ठहर छ।
राज्यमा नीतिहरू नभएर त्यसपछिबाट तपाईँको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अहिले त्यत्रो समस्याहरू देखिरहेका हुन्छ। व्यवसाय र व्यक्तिमा कमजोरी त छँदैछ, किन भनेपछि अहिले राज्यले एउटा नीति निर्माण नगरिदिएपछि औषधि व्यवस्था विभागले जुन छ अहिले जहाँ पाए त्यही, जसलाई पाए त्यसलाई किन कुनै पनि मापदण्ड बिना त्यो गरिरहेछ। लाइसेन्स औषधि पसलको लागि लाइसेन्स दिएको छ।
उपचारका नाममा भइरहेका यस्ता लापरवाही र छाडातन्त्रले जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। गलत उपचार र औषधिले बिरामीको रोग निको हुने होइन, बरु जटिलता थप्ने निश्चित छ। बुटवलमा उपचारमा भइरहेको धन्दाले मुलुकमा विद्यमान ऐन कानूनको उपहास मात्रै गरिरहेको छैनन्, बरु निहित स्वार्थका लागि बिरामीको पैसा, समय र स्वास्थ्यमा खेलबाड समेत भइरहेको छ। बुटवलको यो दुर्दशा देख्दा लाग्छ यो कुनै राज्यको अधीनमा छैन। यहाँ राज्यको कुनै कानून लाग्दैन, जसलाई जे गर्ने इच्छा छ त्यसलाई त्यही गर्ने छुट छ। यो छुट कतिसम्म भने उपचार गर्दा कसैको ज्यान गए पनि सहजै उन्मुक्ति पाउँछन् यहाँका नक्कली डाक्टरहरूले। उनीहरूलाई बहाना बनाउन अत्यन्तै सजिलो छ। उपचारका क्रममा मृत्यु भएको भन्ने मृत्यु चाहे लापरवाही वा अज्ञानताले नै किन नहोस्। बिरामीको उपचार गर्नु बुटवलमा सत्यनारायणको पूजा गर्नु जस्तै भएको छ। सुन नभएर फूलले काम चलाऊ भन्दा पनि हुन्छ। जहाँ रोगटोक कसैको छैन, राज्यको नीति नियम भित्र रहेर काम गरे त ठिकै छ, नगरे पनि कुनै दण्ड सजायको भागीदार हुनु नपर्ने भएपछि कसले गरोस् ऐन कानूनको पालना। नियम बाहिर गएर सञ्चालन भएका क्लिनिकहरूको अनुगमन गर्ने र तिनलाई कानून सम्मत सञ्चालन गर्न लगाउने निकायको आँखा कहिले खुल्ने हो कुनै टुङ्गो छैन। अनुगमन गर्ने निकायका पदाधिकारीका कुम्भकर्ण निन्द्राका विषयमा केन्द्रित हुन्छौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बुटवलमा प्रकट भएका नक्कली क्लिनिक, नक्कली डाक्टर र जनस्वास्थ्यमा बढेको जोखिमका विषयमा केन्द्रित छौँ। नियम विपरीत सञ्चालन भइरहेका क्लिनिक, नक्कली चिकित्सकहरू, औषधि पसलहरूको अनुगमन जिल्ला जनस्वास्थ्य कार्यालय र औषधि व्यवस्था विभागले गर्नुपर्ने हो। तर यी निकायको आँखा कहिले खुल्ने हो कुनै टुङ्गो छैन। तर जनस्वास्थ्यमा जोखिम भने दिन प्रतिदिन बढिरहेको छ।
राज्यको ऐन कानूनको परवाह नगरी बुटोलमा बग्रेल्ती स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्। ती संस्थाहरूले उपचारका नाममा के कस्ता गतिविधिहरू गरिरहेका छन् भन्ने हेक्का राज्यका कुनै पनि निकायलाई छैन। यो धन्दा कुनै बन्द कोठामा भइरहेको पनि होइन, भूमिगत सञ्जाल पनि हुँदै होइन। अवैध रूपमा सञ्चालनमा रहेका क्लिनिकहरूका स्वघोषित डाक्टरहरूले ठूला ठूला बोर्डमा ठगीको प्रचार गरिरहेका छन्। नियन्त्रण र नियमन गर्ने निकायका पदाधिकारी तिनै बोर्डको मुन्तिरबाट ओहोर दोहोर गरिरहेका छन्, तर तिनका आँखाले ती बोर्ड कहिल्यै देख्दैनन्। कस्तो उपचार हो, कस्ता औषधि बिक्री भइरहेको छ, कतै नागरिकहरू ठगीमा पो परिरहेका छन् कि भन्ने सामान्य हेक्का पनि उनीहरू राख्दैनन्। उनीहरूलाई त बिहान 10 बजे कार्यालयमा हाजिर हुने र 5 बजे जागिर पकाउँदैमा आफ्नो कर्तव्य पूरा भएको महसुस भइरहेको छ। अराएको मात्रै गर्ने तर देखेर नगर्ने प्रवृत्ति कर्मचारी तन्त्रमा हाबी छ। कसैले उजुरी गरिहाल्यो र दबावमा पार्यो भने के रहेछ भनेर चासो लिने, नत्र कुम्भकर्ण जस्तो निन्द्रामा सुत्ने शैलीले गाँजेको हाम्रो कर्मचारी प्रशासन नै सही अर्थमा सबै समस्याको जड हो। उता होमियोप्याथी क्लिनिक सञ्चालन गरेर बसेका चिकित्सकहरू पनि सरकारी उदासीनता भन्दै राज्यलाई नै दोष दिइरहेका छन्। सरकारले होमियोप्याथी उपचार पद्धति अन्तर्गतका औषधि पसल क्लिनिकका सन्दर्भमा मापदण्ड नबनाएको आरोप चिकित्सकहरूको छ।
र यो सरकारले जबसम्म काउन्सिलहरू निर्माण गर्दैन, एउटा नीति निर्माण गर्दैन र त्यसपछिबाट एउटा डक्टर भयो, त्यसपछि हेल्थ एसिस्टेन्ट, हेल्थ एचए लेभलको डिप्लोमा लेभलको डक्टरहरूलाई भयो, त्यसपछिबाट अब राम्रो प्र्याक्टिस गर्ने एउटा प्र्याक्टिस गरिरहेको व्यक्तिलाई, राम्रो प्र्याक्टिस गरिरहेको व्यक्तिलाई कुन दर्जामा राखेर कसरी राख्ने, त्यसलाई पनि एउटा मापदण्ड तयार पार्ने र त्यसलाई एउटा त्यही मापदण्डमा राखेर अनि त्यसपछि अगाडि त्यो नीति निर्माण गरेर अगाडि बढायो भने यसलाई व्यवस्थित गर्न सकिन्छ।
जिल्ला जनस्वास्थ्य प्रमुख महेश्वर श्रेष्ठले अनुगमन गर्ने दायित्व जनस्वास्थ्य कार्यालयको भए पनि अस्पताल, नर्सिङ होम तथा क्लिनिकहरूमा अनुगमन गर्दा गर्दै समय नपुगेको बताए। उनले दर्ता गर्ने जिम्मेवारी औषधि व्यवस्था विभाग र क्षेत्रीय स्वास्थ्य सेवा निर्देशनालयको भएको बताएका छन्। उनले स्वास्थ्यमा कर्मचारी अभावका कारण अनुगमन गर्न नसकिएको बताउँदै साइड इफेक्ट नगर्ने भएकोले चुप लागेर बसेको बताए।
अब अनुगमनको पाटो हेर्नको लागि हामीलाई सिधै अख्तियार दिएको अवस्था छैन, तैपनि स्वास्थ्यको क्षेत्र भावनाले एलोप्याथिक अथवा होमियोप्याथिक र विभिन्न अस्पताललाई हामीले अनुगमन गरिरहेका छौँ र हामी सूचना जारी गर्दैछौँ अब कि निकट भविष्यमा कुनै सङ्घ संस्थाहरू अथवा अस्पतालहरू, क्लिनिकहरू, पोलिक्लिनिकहरू, नर्सिङ होमहरू स्वीकृत नलिकन सञ्चालन गरेका छन् भनेदेखि त्यसको दायराभित्र आउनुपर्छ।
जनस्वास्थ्य प्रमुखको गजबको यो जवाफलाई तारिफ नगरी पुग्दैन। होमियोप्याथी औषधिले साइड इफेक्ट नगर्ने जनस्वास्थ्य प्रमुखको घोषणा आफैमा हास्यास्पद छ। आफ्नो कमजोरी लुकाउन उनले औषधिको साइड इफेक्ट नहुने घोषणा गरिदिए। गलत औषधिको सेवन गरिएमा जुनसुकै औषधिको पनि कुप्रभाव मानव शरीरमा पर्छ। जनस्वास्थ्यमा भन्दा पनि 10-5मा विश्वास गर्ने कर्मचारीको जवाफलाई माथिल्लो तहका निकायले सुनुन्। जनस्वास्थ्य प्रमुख श्रेष्ठले छिटै नै सूचना जारी गरेर दर्ता प्रक्रियामा जान निर्देशन दिइने र सबैलाई कानूनी दायरामा ल्याइने बताएका छन्। करिब 10 वर्ष यता उर्बराउँदो ढंगले फैलिँदै गएको यो व्यवसायको अनुगमन, निरीक्षण र नियन्त्रण भने उनले भने जस्तै हुन्छ भनेर विश्वास गर्न सकिँदैन। रूपन्देही, पाल्पा, अर्घाखाँची, नवलपरासी, कपिल वस्तु, स्याङ्जा र यस आसपासमा सञ्चालित यस्ता औषधि पसल तथा उपचार केन्द्रहरूले मन्द विद्युतीय तरंगबाट उपचार गराउँदै आएका छन् भने कतिपयले अस्पताल जस्तै स्वरूपमा आवासीय सुविधा सहित उपचार गरिरहेका छन्। स्वास्थ्य सेवा ऐन र निर्देशिकाले तोके बमोजिम आफूहरूले सञ्चालन अनुमति लिएको र सोही निर्देशिकाले तोके बमोजिमको पूर्वाधार, जनशक्ति व्यवस्थापन र अन्य मापदण्ड पूरा गरेपछि स्वास्थ्य सेवा विभागले गरेको अनुगमन तथा निरीक्षणपछि मात्रै सञ्चालन गर्न पाइने व्यवस्था भएको नेपाल अकुपञ्चर तथा वैकल्पिक चिकित्सा समाजका उपाध्यक्ष माधव थापाले बताए। उनले सबै व्यवसायीहरू त्यस्तै मापदण्ड अनुसार आउनुपर्छ भन्ने मान्यतामा रहेको बताए।
सम्पूर्ण क्षेत्रमा आआफ्नो मर्म र भावना र एउटा नाफामुखी भन्दा पनि सेवामुखी, यो दुईटा कुरालाई सँगसँगै तुलनात्मक रूपले मनन गरी सेवा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य भावना छ।
यसरी स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चरम लापरवाही हुँदा पनि सरोकारवाला निकाय मौन बस्नु र अर्कोतर्फ बिना दर्ता करोडौंको कारोबार सञ्चालन हुँदा समेत राजस्व कार्यालय र वाणिज्य कार्यालय मौन बस्नुको रहस्य भने बुझी नसक्नुको छ। यसका साथै मधुमेह, बाथ, प्यारालाइसिस, नसा, पेट, छाला, ग्यास्ट्रिक, पत्थरीसँगै क्यान्सर जस्ता अहिलेसम्म उनीहरूकोमा नआएका र उन्मूलन भइ नसकेका समेत दर्जनौ रोगको उपचार सजिलैसँग गरिन्छ भन्ने प्रचार सामग्री उनीहरूको थेगो बनेको छ। वैकल्पिक उपचारको नाममा कमाउ धन्दा चलाइरहेकाहरू औषधि पसल मात्र होइन, रगत जाँच गर्ने तथा एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने र रिपोर्ट लेख्ने समेत गर्दै आएका छन्। कसले के गर्ने भन्ने कुनै ठेगान नै छैन, न अनुगमन छ न त यसको नियन्त्रण। राज्य चुपचाप बसेर कमाउ धन्दालाई मलजल गरिरहेको छ।
जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुखले होमियोप्याथीको अनुगमन गर्ने काम आफूहरूको नभएको, जनशक्ति अभाव रहेको जस्ता जवाफ दिएका छन्। कुनै पत्रकार गएर यो के भएको भन्ने प्रश्न गर्न थाल्छन्, तब जनस्वास्थ्यका सम्बन्धित व्यक्ति बोल्छन्, तपाई भन्नुहुन्छ भने पत्र काटौँला, बुझिदिउँला, के रहेछ हेरौँला। मानौ जिम्मेवार निकायका पदाधिकारीहरू आफै केही देख्दैनन्, केही बुझ्दैनन्, कसैले केही मागिहाल्यो तथास्तु भनेर वरदान दिने दिव्य पुरुष जस्तै बनेर बसेका छन्। यो गैर जिम्मेवारीपनको जिम्मेवार निकायको त केही जाँदैन, गइहाले निमुखा नागरिकहरूको ज्यान जाने हो। हामी आग्रह गर्छौं, स्वास्थ्यमा खेलबाड नगरौं। जिम्मेवारी लिएका छौ भने जिम्मेवारी पूरा गर, सक्दैनौ भने जिम्मेवारी हस्तान्तरण गर। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.